त्यहाँ सहभागी गराउन सक्नुहुनेछ। अब कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने क्रमलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। यहाँ बनाइएको डाजङमा आजको यस कार्यक्रमका प्रमुख अतिथि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई यो छेउमा हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई
सम्पूर्ण लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हाम्रो 2855 फाक्लो ढुवालो सुँगुर वर्षको सोनाम लोसारको विधिवत ढङ्गले उद्घाटन हुँदैछ। सबैले एकपटक जोरदार तालीद्वारा स्वागत एवं उद्घाटन गरौँ। सबैजनाले एकपटक विधिवत ढङ्गले ताली बजाएर क्षमे भन्नेसँगै हाम्रो कार्यक्रम उद्घाटन हुँदैछ। त्यसै गरी हाम्रो बिचमा 2855 यो सुँगुर वर्षको यो बेलुन पनि उड्दैछ। यो हाम्रो यो उडाएर कार्यक्रमका प्रमुख अतिथिज्यूले उद्घाटन गर्नुहुनेछ। सबैले हाम्रो यो वर्षलाई नयाँ वर्षको रूपमा स्वागत गर्नको निमित्त एकपटक सबैले हर्ष उल्लासका साथ ह्याप्पी सोनाम लोसार अथवा लोसार लाज्याबा डन्बा भन्दै ताली बजाएर यो उद्घाटन, यो हाम्रो 2855 सुँगुर वर्षको यो बेलुनलाई उडाएर उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले एकपटक जोरदार तालीद्वारा उद्घाटन गरौँ। सबैजनाले सोनाम लोसार लाज्याबा डन्बा भन्दै सबैजनाले ताली बजाएर एकपटक उद्घाटन गरौँ। धन्यवाद हाम्रा अतिथिज्यूहरूलाई। यहाँहरू सबैजना यथा स्थानमा आसीन गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अब यस भव्य समारोहमा केही झाँकीहरू प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन भइसकेपछि अब यहाँ लामाहरूको तर्फबाट मौलिक र ऐतिहासिक झाँकी प्रस्तुत गर्न गइरहनु भएको छ। यो झाँकी प्रस्तुतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तर यद्यपि आज यो हुन सकिरहेको छैन। आन्दोलन हाम्रा तामाङ समुदायहरू के आज मन्त्रीज्यू, आजको यो प्रमुख अतिथि लगायतका कमरेडहरू र यहाँका हाम्रा मन्त्रीज्यूहरूलाई थाहा छ, यो देशमा जब जब आन्दोलन दक्षिणपन्थी बाटोमा जान खोज्छ त्यो बेला हामी तामाङहरू यो आन्दोलनलाई सही धारमा लानको निम्ति यहाँका काठमाडौँको नेवारहरू, यहाँका तामाङहरू अगाडि बढ्ने गरेको छ। आज त्यही आन्दोलनमा बलिदान गर्ने, त्यही आन्दोलनको पक्षमा वकालत गर्ने समुदायहरू आज राज्यबाट उत्पीडनमा छ। ताकि अघि नै हाम्रो यो कार्यक्रमको संयोजकले राखिसक्नु भएको छ शुभकामना अर्थात् स्वागत गर्ने सन्दर्भसँगै कि हाम्रो समुदायहरू आज पनि त्यही स्थितिमा छ। के हामीलाई थाहा छ? हामीले भनेका छैनौँ। यो देशमा इमान्दार को, यो देशको वास्तविक अर्थमा यहाँका जनताको मूल्य र मान्यतामा, जनताको मूल्य मान्यताको आधारमा जनताको सामु इमान्दारपूर्वक आफूमाथि प्रश्न उठ्ने बित्तिकै सत्ता छोड्ने कुन जात छ? हामीले हेरिरहेका छौँ, तामाङहरूले मात्रै छोडेको छ। हजार प्रश्न उठ्दाखेरि पनि अहिलेको मन्त्रीमण्डल, अहिलेका साथीहरू राजीनामा दिन तयार छैन। त्यो राजीनामा कसले दियो? को हो? शेरबहादुर तामाङ मात्रै हुन्। राज्य जहिले पनि मूल्य र मान्यतामा चल्नुपर्छ, जहिले पनि इमान्दारिताको आधारमा यो राज्यको आफ्नो जोखालका प्रक्रियामा जानुपर्छ। हामीले भनेका यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देश संविधान धर्मनिरपेक्षता सहितको संविधानमा निर्देशित देश, त्यही देशमा तामाङहरू अन्यायमा हुनुपर्ने, त्यही देशमा तामाङहरू फेरि पनि राज्यबाट उत्पीडनमा हुनुपर्ने, यो हुन सक्दैन। हामी यसको सामना गर्न हामी जुनसुकै स्थितिमा हामी फड्को मार्न हामी तयार छौँ। तयार छ कि छैन तामाङ साथीहरू भन्नुहोस्। अब हामीले मुक्ति पाउनुपर्छ कि पर्दैन? हामीले यो राज्य धर्मनिरपेक्ष राज्य हो भनेर हेर्न चाहन्छ कि चाहँदैनौँ? हो, चाहन्छौँ भने हामी सांस्कृतिक कार्यक्रम मात्रै होइनौँ। यो राज्यमा यसको जुन खालको हिजोको सामन्तवादीहरू, हिजोको शासकहरू हामीलाई हड्डी देखाएर हामीलाई जुताउने काम, हाम्रो समुदायलाई फुटाउने काम कसले गरिरहेको छ? हिजोकै शासकहरूले गरिरहेको।
यो आज तामाङ साथीहरूको यो पर्व, तामाङ आन्दोलन भनेको, तामाङहरूको आन्दोलन भनेको यिनीहरूको आन्दोलन भन्दा पुरानो आन्दोलन र इतिहास पुरानो छ तपाईँहरूको। यो काङ्ग्रेस कम्युनिस्टको आन्दोलन भन्दा धेरै पुरानो तपाईँहरूको इतिहास हो। तपाईँ याद गर्नुहोस्, तपाईँको पूर्वजले गरेको आन्दोलन याद गर्नुहोस्। आजभन्दा 150 वर्ष अगाडि सन् 1873 को कुरा हो। अनि त्यति बेलाका राजा महाराजा रणबहादुर शाह, राजा किरबान युद्ध को जब तामाङहरूले विद्रोह गरेका थियो, सैनिक विद्रोह गरेका थियो 150 वर्ष पहिले अधिकारको लागि, पहिचानको लागि, अनि त्यो विद्रोहलाई दबाइएको थियो। दबाइएको मात्रै होइन, त्यति बेला जुन दण्ड दियो त्यो लामो समयसम्म तामाङ जातिले भोग्नु पर्यो यो मुलुकमा। सैन्य विद्रोह गरे बापत तामाङ जातिलाई निजामती सेवा र जङ्गी सेवाबाट वञ्चित गरिएको थियो र पिपा त्यो सेनाको जुन पिपा सेवा हो त्यसमा गएर सीमित गरेका थियो। यस्तो बेइमानीपूर्ण व्यवहार त्यति बेला 150 वर्ष पहिले भएको थियो तपाईँको। त्यति मात्रै हो र, अरे यो राणा शासनको टाइममा जङ्गबहादुरले मुल्की ऐन बनाएको थियो। त्यो मुल्की ऐन चाहिँ त्यो मुल्की ऐनमा लेखेको थियो, तामाङ मासिने रे, तामाङ मासिने मतवाली हुन्, तल दर्जाको श्रेणीमा त्यो मुल्की ऐनमा व्यवस्था गरेका थियो। यस्तो अपमानपूर्ण व्यवहार राज्यबाट पटक पटक भएको छ। ऐतिहासिक कालदेखि तामाङ जातिप्रति उसलाई तल देखाउने, उसलाई अधिकारबाट वञ्चित गर्ने, मान्यता नदिने यी काम पुराना धन्दा यिनीहरूको रहेको। आज हाम्रो संस्कृतिको मान्यता यिनीहरूले देला, त्यो चाहिँ कल्पना नगरे हुन्छ। त्यसको लागि यो बाजा बजाएर मात्रै काम चल्दैन। यहाँ एक तोपको सलामीको लागि बिन्ती भाव गर्न जरुरी छैन। अरे तोप तपाईँको हातमा छ, त्यो तोप छोड्नु पर्यो, त्यो ताकतको प्रयोग गर्नु पर्यो। वीर।
यिनीहरू पहिचान के दिन्छ यिनीहरूले। त्यसैले साथीहरू, यो चाहिँ यति मात्रै।